के तपाईँले जुन प्रशासन थियो
अख्तियारले कहाँ गर्थ्यो? क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय भनेर अख्तियारले नगरे होइन, अख्तियारले गरे भए कामै सिद्धिन्थ्यो, अख्तियारलाई अधिकार दिए भए।
त्यही दलहरू त्यही नेता
अनि अख्तियार प्रमुख कसले नियुक्त गर्छ त? यही दलहरूले नियुक्त गर्ने व्यवस्था थियो त। अनि यो संविधान परिवर्तन त्यसको लागि गर्नुपर्छ भने होइन त मैले। जेनजीहरूको जुन वास्तविक मागलाई कसैले चाहिँ राजनीतिक क्यास गर्नको लागि योजना बनायो, 24 गतेको घटना घटाउन सफल भए। घुसपैठ होइन, दोस्रोले जेनजीको नाममा नाम जेनजीको होइन, काम जेनजीभित्र लुकेको गन्जीको।
नाममा त्यही त गन्जीको
अनि जेनजी वास्तविक देशभक्त जेनजीहरूको मागलाई हाइज्याक गरिदिए, कहाँबाट भयो भन्नै पऱ्यो, नेपालमै हाइज्याक गरे नि।
कहाँबाट हाइज्याक गर्यो
सरकार सुध्रिनुपर्छ भनेर सुधारको माग गर्ने देशभक्त जेनजीहरू, मिराज ढुङ्गाना जस्ता, पुरुषोत्तम यादव जस्ता त्यो लबीका जेनजी उनीहरू चाहिँ पक्राउ पर्न सक्ने सम्भावना म नि प्रबल देख्छु। अब राज्यले नै चाह्यो भने त नेपालमा हुनै नसक्ने केही पनि अहिलेसम्म छैन। एजेन्डा जनताको विपरीत रहेछ भने पुरानो न नयाँ सबै दल हार्छन्। जनताको एजेन्डा उठायो भने दलहरूले जित्छन्, किनभने यो त बहुदलीय व्यवस्था हो नि त।
व्यवस्था
चुनावमा भाग लिने त दलहरूले नै हो।
नि यिनीहरूले गर्छ जस्तो तपाईँलाई लाग्छ?
संविधानको यिनीहरूले उपचार गरेन भने संविधान स्वतः रूपमा मर्छ होइन।
हामी अन्यलमा छौँ आज पनि।
विद्रोह घुसपैठ भएको हुनाले नभएको, वास्तविक देशभक्तहरूको विद्रोह थिएन यो। यो देश विरुद्धका दुश्मनहरूले योजना बनाएका थिए, देशभित्रका दुश्मनहरू आफै एमोसमा परेका हो अहिले। जसले नेपालमा द्वन्द्व व्यवसाय गर्न चाहन्छ, जसले नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, ती तत्त्वहरूको एजेन्डा थियो। त्यसकारण प्रचण्ड र बाबुराम भट्टराई माओवादीको एजेन्डा र बाबुराम भट्टराईको नयाँ शक्तिको एजेन्डा फेल भयो होइन। राज्यको हरेक निकायमा राजनीतिक कार्यकर्ता नियुक्त हुनै नसक्ने प्रणाली भनेको बुद्धिजीवी परिषद हो। बुद्धिजीवी परिषद यो सरकारले गठन गरेन भने अनि प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म र प्राइभेट सेक्टरले पनि गल्ती गरे पनि तुरन्तै हायर एन्ड फायर गर्ने त्यो निकाय भनेको सर्वोच्च आयोग हो। अब सर्वोच्च आयोग सरकारले गठन गर्दैन भने यो पहिला र अहिले के फरक भयो त?
आजको संवादमा हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले पनि विगतदेखि भन्दै आउनुभएको थियो प्रत्यक्ष कार्यकारी राष्ट्र अध्यक्ष चाहिन्छ, नागरिक सरकार बन्नुपर्छ भनेर भन्दै आउनुभएको थियो। अहिले यो गत भद्र 23 र 24 को अप्रत्याशित ढङ्गले यो राजनीतिक स्वरूप फेरियो, जेनजी युवा नवयुवाहरूले फेरिदिए। अब के सम्भावना फागुन 21 गते चुनाव हुन्छ भनेर भनेछ निर्वाचन, यो सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? यहाँबाट सुरु गरौँ न।
पहिलो त हामीले नागरिक सरकारको माग आजभन्दा 2 वर्ष अगाडिबाट उठाउँदै आएका थियौँ र नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले गर्नुपर्छ, त्यो सुरक्षा निकायको कमान्डिङ नेपाली सेनाले गर्छ भनेर हामीले लास्ट टाइम जेठ 7 गतेबाट माइतीघरमा हामी झन्डै 10 दिन प्रदर्शनमा रह्यौँ र माइतीघरमा चाहिँ प्रदर्शन गर्न नपाउने भएको कारण होइन हामीले त्यहाँबाट चाहिँ कार्यक्रमलाई स्थगन गर्न परेको थियो र हाम्रो मुद्दा प्रत्यक्ष कार्यकारीमा थिएन, नागरिक सरकारमा थियो। सर्वपक्षीय अन्तरिम नागरिक सरकार भन्ने थियो र त्यो अन्तरिम सर्वपक्षीय नागरिक सरकारले के के गर्ने र अन्तरिम सर्वपक्षीय नागरिक सरकार दलहरूकै सहमतिमा हुनुपर्छ भन्ने थियो। हाम्रो माग चाहिँ वास्तविक त्यो थियो। अब अहिले चाहिँ अब 23 र 24 गतेको विशेष घटनाले नागरिक सरकार आकारको नागरिक सरकार चाहिँ बनेको छ। यसको आन्तरिक प्रयोजन म अरू कुनै उद्देश्यको लागि हुने चाहिँ म देख्छु।
तपाईँले भन्नुभयो यही दलबाटै नागरिक सरकार बन्नुपर्छ भनेर भन्नुभयो कि यो पुरानो पार्टीहरूले नागरिक सरकार बनाउने यो दलबाट भन्ने त काहीँ उनीहरूको विचारमा पनि छैन, सिद्धान्तमा पनि छैन। यही संसदीय व्यवस्थाबाटै यहाँबाट मन्त्री बन्ने, मन्त्रीबाट तपाईँको सांसद बन्ने, सांसदबाट मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, एमाले काङ्ग्रेसमा त यहाँले देख्नु नै भएको हो। कसरी सम्भव थियो र तपाईँले भन्नुभएको हो?
होइन, मैले भनेको दलहरूको सहमतिमा नागरिक सरकार भनेको
यो सम्भव थिएन नि यो त।
होइन। सम्भव थियो कि थिएन भन्दा 2070 सालमा खिलराज रेग्मीको सरकार नागरिक सरकारकै थियो। त्यो बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर दोस्रो संविधान सभाको चुनाव गर्न परेको थियो, किनभने दलहरूले संविधान सभाको चुनाव गराएको काम लागेन नि। 64को चुनाव त्यसले संविधान जारी गर्न सकेन। त्यसले संविधान जारी गर्न नसकेपछि दलहरूकै आन्तरिक सहमतिमा बालवाला प्रधान न्यायाधीशलाई संविधानमा बाधा अड्काउ फुकाउ गरेर प्रधानमन्त्री बनाएर दोस्रो संविधान सभाको चुनाव गरे होइन त।
हो।
हो, अहिले पनि के हुनु पर्थ्यो भन्दा त्यसै गरी दलहरूको आन्तरिक सहमतिमा हामीहरू जस्तो देशभक्त नेपालीहरूको, प्रबुद्ध व्यक्तिहरूको एउटा समूह बनेर चाहिँ नागरिक सरकार बन्न पर्थ्यो।
त्यसो भए तपाईँले यहाँले भन्नु खोज्नुभएको जुन तत्काल अवस्था थियो जेनजी युवाहरूले जुन भद्र 24 गते आन्दोलन स्थगित भएको थियो, त्यतिखेरको समयमै संसदहरूलाई बोलाएर निमन्त्रणा गरेर राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ नि संविधान संशोधन गरेर त्यो गर्न खोज्नुपर्ने हो भन्नु खोज्नु भयो। त्यसो भए
एकचोटि पहिले त वास्तविक देशभक्त जेनजी साथीहरूको माग,
उहाँको मोनिटरिङमा
उहाँहरूको मुख्य माग भनेको स्थिर शासन थियो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने थियो, शासकहरू सुधारिनुपर्छ भन्ने थियो, सुशासन हुनुपर्छ भन्ने थियो जेनजीहरूको, देशभक्त जेनजीहरूको माग, होइन।
हो,
त्यसकारण त्यो 23 गतेको कार्यक्रम सरकारलाई सुधार गर्नको लागि प्रदर्शनको कार्यक्रम थियो। त्यसकारण सिडिओ कार्यालयले त्यो कार्यक्रमलाई चाहिँ शान्ति सुरक्षाको निमित्त भनेर सहमति दियो।
हो।
त्यो आन्दोलन थिएन। अब 23 गतेको जुन कार्यक्रम जेनजी साथीहरूले सफल पार्नुभयो, 24 गतेको कार्यक्रम चाहिँ एकाएक विद्रोहमा रूपान्तरण भएर देखा पर्यो। अब 24 गतेको कार्यक्रम भित्री इन्ट्रेस्टवालाहरूले गरेको देखियो जेनजीको नाममा। 23 गते कार्यक्रम आयोजना गर्ने जेनजी साथीहरू 24 गते कहीँ देखा पर्नु भएको छैन। मुख्यतः पुरुषोत्तम यादवजीहरू हो नि, मिराज ढुङ्गानाजीहरू हो नि, सिडिओ कार्यालयमा आधिकारिक रूपमा त्यो 23 गतेको कार्यक्रमको, उहाँहरूले 24 गतेको कार्यक्रमको त सिडिओ कार्यालयलाई जानकारी दिनुभएको थिएन, 23 गतेको मात्रै हो नि त।
हो।
अब 24 गते चाहिँ के भयो त, होइन? त्यसकारण जेनजीहरूको जुन वास्तविक मागलाई कसैले चाहिँ राजनीतिक क्यास गर्नको लागि योजना बनायो, 24 गतेको घटना घटाउन सफल भए।
त्यसो भए यहाँले इङ्गित गर्नु खोज्नुभएको पहिलो दिन जेनजीकै आन्दोलन थियो, दोस्रो दिन घुसपेट प्रदर्शन थियो, दोस्रो दिन घुसपेट भयो भन्नु खोज्नुभयो तपाईँले
जेनजीको प्रदर्शन थियो, आन्दोलन होइन, घुसपेट होइन। दोस्रोले जेनजीको नाममा, नाम जेनजीको होइन, काम जेनजीभित्र लुकेको गन्जीको।
नाममा, त्यही त गन्जीको। भनेपछि यहाँ भूराजनीतिको यो मुलुक भूराजनीतिको चपेटामा त परेको छैन, यो छर्लङ्गै घाम जस्तै छर्लङ्गै छ। यहाँ जस्तो विज्ञहरूलाई, राजनीतिक कर्मीहरूलाई, हामी सञ्चारकर्मीहरू थाहा नै छ यो कुराहरू। विभिन्न मुलुकका खुफिया एजेन्सीहरूको पनि वर्चस्व त्यतिकै नै छ यहाँ। कहाँबाट सञ्चालित हो जस्तो तपाईँले इङ्गित गरेर बोल्नुभयो अघि, तपाईँले कहाँदेखि सञ्चालित हो जस्तो लाग्छ तपाईँलाई?
अनि जेनजी वास्तविक देशभक्त जेनजीहरूको मागलाई हाइज्याक गरिदिए, कहाँबाट भयो भन्नै पऱ्यो।
कहाँबाट हाइजेक गर्यो
नेपालमै हाइज्याक गरे नि, काठमाडौँमै हाइज्याक गरे। त्यही हाइज्याक गरेको परिणाम राष्ट्रपति कार्यालय जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जलाइयो, राष्ट्रिय सम्पत्ति जलाए, होइन? र त्यो तत्त्व को थियो भनेर अब यो त अनुसन्धान नगरिकन हुँदैन।
यहाँले यो कुरा? हो
अब अहिले सुशीला कार्की क्याबिनेटको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँको क्याबिनेटले छानबिन गर्छु भन्नुभएको छ। अब जब सरकारले छानबिन गर्छु भन्दा भन्दै मैले जान्ने भएर यो यहाँबाट भएको थियो, यहाँबाट भएको थियो भन्नु मेरो नैतिकताले दिँदैन। राज्यले छानबिन गर्छु भनेपछि छानबिन गर्ने, अनुसन्धान गर्ने निकायलाई हामीले सहयोग गर्ने कुरा रहन्छ। त्यसमा त्यो छानबिन गरे पश्चात वास्तविक छानबिन भयो भने चाहिँ 23 गते र 24 गतेको घटनामाथि छानबिन गर्छु भनेको छ नि त, होइन?
हो।
त्यसपछि आउँछ बाहिर, निष्पक्ष छानबिन भयो भने पक्कै आउँछ।
भनेपछि यो अन्तरिम सरकारभित्र जेनजीहरूको माग के पनि छ भने भ्रष्टाचार गर्ने जति पनि नेताहरू छन् यिनीहरूलाई पनि कटघरामा ल्याउनुपर्छ भनेर भनेछन्।
हो हो,
अनि यसैभित्र जेनजी आन्दोलनमा जो जसले घुसपेट गरेर भौतिक संरचनाहरू ध्वस्त बनाए, जलाएर नष्ट गरे, अहिले खण्डर मात्रै बनाएको, खण्डर भएको स्थिति छ। भौतिक संरचनाहरू, सम्पत्तिहरू, देशको मुलुकको सम्पत्ति, खरबौँको सम्पत्ति आज ध्वस्त भएको अवस्था छ। यहाँ यो करतुत गर्नेहरूलाई पनि पक्रेर हाल्ने भनेर भनिरहेको छ। यतिखेर जेनजी युवाहरू नै पर्ने त होइनन् भ्रष्टाचारीहरूलाई बायस गरेर।
तपाईँलाई के लाग्छ?
देशभक्त जेन्जीहरूलाई उनीहरूलाई चाहिँ पक्रिन सक्छ।
हो,
वास्तविक जेन्जीहरूलाई 23 गतेको निस्वार्थपूर्वक सरकार सुध्रिनुपर्छ भनेर सुधारको माग गर्ने देशभक्त जेन्जीहरू, मिराज ढुङ्गाना जस्ता, पुरुषोत्तम यादव जस्ता त्यो लबीका जेन्जी उनीहरू चाहिँ पक्राउ पर्न सक्ने सम्भावना म नि प्रबल देख्छु।
देख्नुहुन्छ। भनेपछि अबको अन्तरिम सरकार जुन फागुन 21 गते चुनाव निर्वाचन हुँदैछ, तोकिएको पनि छ मिति, यो हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? जुन पुरानो पार्टीहरूले गर्नु दिन्छ या दिँदैन, पुरानो हामीले पृष्ठभूमिहरू हेर्दाखेरि, इतिहासहरू हेर्दाखेरि हुनु दिन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब राज्यले नै चाह्यो भने त नेपालमा हुनै नसक्ने केही पनि अहिलेसम्म छैन, हुन सक्छ होइन, राज्यले चाहनु पर्यो। अब राज्य भनेको सुशीला कार्की मात्रै होइन, अहिलेको क्याबिनेट मात्रै होइन, मूलत अहिले त सुरक्षा निकाय हो। अहिले राज्यको रूपमा सुरक्षा निकाय देखा परेको छ। 24 गते बेलुका 10 बजेदेखि सुरक्षा निकायले चारवटै सुरक्षा निकायको कमान्ड नेपाली सेनाले गर्यो, सम्पूर्ण कमान्ड कन्ट्रोल नेपाली सेनाले लियो नि त। त्यसकारण राज्यले चाह्यो भने चुनाव हुन्छ, प्रधानमन्त्रीले मात्र चाहेर चुनाव हुँदैन।
हुँदैन। पुरानो दलहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सहयोगी भूमिका हुनुपर्छ। दलहरू पुरानो दल भन्ने हुँदैन, दलहरूको संसदमा प्रतिनिधित्व हुने सम्पूर्ण दलले चुनावको निमित्त चाहिँ सहयोग गर्नुपर्छ।
दलहरूको भनेपछि अब यो आउने निर्वाचनमा पुराना दलहरूले हार्छु भन्ने उहाँहरूलाई आशंका छ भित्रभित्रै, हामीले यसरी बुझ्न सकिन्छ बाहिरबाट हामीले हेर्दाखेरि। तरै पनि निर्वाचन हुनुपर्छ भनेर सहयोग चाहिँ गर्नुपर्छ।
होइन, पुरानो दलहरूले चुनाव किन हार्नुपर्छ? उहाँहरूको एजेन्डा गलत रहेछ भने
64 सालको तपाईँलाई त थाहा छ, तपाईँ त जगजाहेर तपाईँ प्रत्यक्षदर्शी हो।
होइन। सबभन्दा पहिलो कुरा त यहाँ दलहरूले किन हार्ने के? एजेन्डा जनताको विपरीत रहेछ भने पुरानो न नयाँ सबै दल हार्छन्। जनताको एजेन्डा उठायो भने दलहरूले जित्छन्, किनभने यो त बहुदलीय व्यवस्था हो नि त।
व्यवस्था
चुनावमा भाग लिने त दलहरूले नै हो, होइन? दलहरूले नै त लिने होला नि। त्यसकारण अब दलले चुनाव जित्छ कि जित्दैन, अथवा अहिले स्थापित पार्टीहरू भनौँ, काङ्ग्रेस, एमाले, माओवादी पार्टीले कति सङ्ख्यामा जित्ला भन्ने कुरा अब उहाँहरू जनतामा त्यो जनताको अपेक्षा अनुसारको मुद्दा लिएर जानुहुन्छ कि हुन्न, जनताले त्यसलाई चाहिँ कसरी कोड गर्नुहुन्छ, त्यसको आधारमा चाहिँ स्थापित राजनीतिक दलहरू मुख्य गरी यो संविधान जारी गर्न सफल भएका दलहरू काङ्ग्रेस, एमाले, माओवादीको एउटा जाँच चाहिँ त्यो चुनावमा हुन्छ। उनीहरूले अब जनताको मुद्दालाई कसरी बोकेर जानुहुन्छ, जनताले कति विश्वास गर्नुहुन्छ, त्यो जाँच भनेकै त निर्वाचन हो नि।
हामी यो कुरालाई एकछिन विषयान्तर गरौँ। संविधानको कुरालाई लिएर पनि विभेद छ, विवादित छ यहाँ कतिजना विज्ञहरूको, राजनीतिकर्मीहरूको हामीले सुनिराखेका छौँ यो घटना घटे यतादेखि। यो संविधानलाई लिएर तपाईँले के भन्नुहुन्छ कि संविधान कसैले पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ, कसैले संविधानलाई बचाउनुपर्छ भनिराखेको अवस्था छ यतिखेर, तपाईँको भनाइ चाहिँ के हो यतिखेर?
होइन, यो संविधान कार्यान्वयन हुनै सक्दैन थियो। मैले अहिलेबाट मात्र होइन, उहिलेबाटै भनेको। अहिलेको संविधानले जुन व्यवस्था गर्यो, शासकीय स्वरूपको व्यवस्था, यो चीन र भारत बिचको बफर जोनको नेपाल अहिलेको शासकीय स्वरूपबाट चल्नै सक्दैन थियो। अहिलेको राज्य प्रणाली यो सम्भवै थिएन। त्यसकारण यो संविधानले देशको नेतृत्व गर्न सक्दैन थियो। त्यसकारण 10-10 वर्षसम्म यो संविधान कार्यान्वयन भएन, अर्थात् कानुन बन्नै सकेन। अब त्यो यो संविधान यो आफैमा बिमारी भएको परिस्थितिमा अब यो संविधानलाई चाहिँ अहिले सरकार बनाएको छ, दलहरूको समन्वयमा अहिलेको सरकारले संसदमा रहेका सम्पूर्ण दलहरूको सहभागितामा यो संविधानको उपचार गर्नु पर्यो। त्यो कति सक्षम हुन्छ हेरौँ।
यिनीहरूले गर्दैनन् क्या ब्रह्माण्ड सर, यिनीहरूले गर्दैनन्। गर्न चाहेको भए त यो संसदीय व्यवस्थामै मन्त्री किन्ने, खाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, सत्ता पल्टाउने, फेरि अर्को आउने, यो गतिविधि त हामीले देख्दै आएको नै हो नि। यिनीहरूले गर्छ जस्तो तपाईँलाई लाग्छ?
संविधानको यिनीहरूले उपचार गरेन भने संविधान स्वतः रूपमा मर्छ।
यत्रो बिथोल, यत्रो विद्रोह हुँदाखेरि त मरेन, अहिले संशोधन पनि भएको छैन अहिलेसम्म। अब के हुन्छ भन्ने हामी अन्यलमा छौँ अझै पनि।
होइन, विद्रोह घुसपेट भएको हुनाले नभएको, वास्तविक देशभक्तहरूको विद्रोह थिएन यो।
यो देश विरुद्धका दुश्मनहरूले योजना बनाएका थिए, देशभित्रका दुश्मनहरू आफै एम्बुसमा परेका हो अहिले।
त्यसो
अनि किन मर्छ संविधान? उनीहरूले मार्न खोजेको थिए हैन, बिमारी भएको संविधानको घाँटी न्याक्न खोजेका थिए। अहिले मैले भनेको चाहिँ संविधानलाई अब हामीले उपचार गरेनौँ भने बिमारी भएर अरूले मारेर यो मर्दैन
के के कुरामा चाहिँ उपचार गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
हैन। त्यसकारण मैले यसलाई प्रश्न पार्न पाऊँ है, यहाँ देश विरुद्धका दुश्मनहरूले यो संविधान मार्छु भनेर चाहिँ सम्भव छैन, तर हामी देशभक्तहरूले यो संविधानको उपचार गरेनौँ भने त बिमारी संविधान आफै मर्छ नि त हैन। हामीले यो संविधानलाई मर्न दिनुहुन्न। त्यसकारण अहिलेको राष्ट्रपतिज्यूले बिमारी भएको संविधानलाई अस्ति देश विरुद्धका दुश्मनहरूले घेराबन्दी गर्दाखेरि राष्ट्रपतिले बिमारीको संरक्षण गर्नुभयो, बिमारीको घाँटी न्याक्न आएका थिए देश विरुद्धका दुश्मनहरू हैन।
हो,
राष्ट्रपतिले सुरक्षा निकायसँग समन्वय गरेर, नेपाली सेनासँग समन्वय गरेर ए बिमारी मान्छेको उपचार गर्नुपर्छ, मार्न दिनुहुन्न भनेर राष्ट्रपति र नेपाली सेनाले अरू सुरक्षा कमान्डको ह्यान्डलिङ गरेर यो बिमारी भएको संविधान यसलाई उपचार गर्नको लागि चाहिँ बाँकी त राख्नु पर्यो भनेर चाहिँ अहिले राखिरहेको अवस्था चाहिँ अहिलेको अवस्था त्यो देश विरुद्धका दुश्मनहरू एम्बुसमा परेको कारण त्यही
निष्कर्ष तपाईँको त्यो।
हो।
संविधानमा बिरामी भएको संविधानलाई के के कुरामा उपचार गर्नुपर्छ? यो एउटा दुईटा केही मूलत
मूलत शासकीय स्वरूप, अर्को राज्य प्रणाली,
भन्नाले
मुख्य गरी शासकीय स्वरूप जुन छ नि, हाम्रो शासकीय स्वरूपमा के छ अहिले? राष्ट्रपति हुनुहुन्छ होइन,
राष्ट्रपति, संसदीय व्यवस्था, प्रधानमन्त्री हुने
राष्ट्रपति हुनुहुन्छ होइन, राष्ट्रपतिको अधिकार छैन, राष्ट्रपतिलाई विशेष अधिकार दिनु पर्यो, सुरक्षा, परराष्ट्र र मुद्रणको अधिकार राष्ट्रपतिलाई दिनु पर्यो होइन।
हो छैन
अर्को हाम्रो चाहिँ तीन तहको सरकार छ, तीन तहको सरकार चल्न सक्दैन शासकीय स्वरूप। अहिलेको सङ्घीयतालाई अझ बृहत विस्तार गर्नु पर्यो।
भनेपछि यहाँले भन्नु खोज्नुभएको स्थानीय तहमा पनि अझै धेरै अधिकार दिनुपर्छ भन्नु खोज्नुभयो।
अझ स्थानीय अहिलेको प्रान्तको अधिकार जो छ नि, त्यो प्रान्तले गरेको अधिकार स्थानीय निकायलाई दिनुपर्छ, स्थानीय निकायलाई बलियो बनाउनुपर्छ। हाम्रो शासकीय स्वरूप त्यस्तो हुनु पर्यो,
विकासको स्वरूप अनि फेरिन सक्छ।
अनि फेरिन सक्छ
मूलत यहाँनिर जेनजी युवा नवयुवाहरूले उठाएको कुरा के छ भने भ्रष्टाचारको अन्त्य हुनु पर्यो, यो संविधानबाट यो कुराहरू संशोधन गरेर अगाडि लानु पर्यो, त्यसको लागि चाहिँ प्रत्यक्ष कार्यकारी हुनु पर्यो, राष्ट्रपति अथवा प्रधानमन्त्री हुनु पर्यो भनेर कुरा उठाइरहेको अवस्थामा तपाईँले भन्नुहुन्छ राष्ट्रपतिलाई केही सीमित मात्रामा अधिकार दिउँ र स्थानीय तहलाई बलियो बनाऊ भन्नुहुन्छ। के उनीहरूको कुरा र तपाईँको कुरामा मेल खायो त?
होइन। उनीहरूको कुरा भनेको अहिले यो मुद्दा ल्याउने जेनजीहरू जो छ, प्रत्यक्ष राष्ट्रपतिको मुद्दा जो जेनजीको आवरणमा भएका ती लुज मान्छेहरू हुन्, ती पश्चिमा पात्रहरू हुन्। देशभक्त जेनजीहरूको यो माग छैन। देशभक्त जेनजीहरूको भनाइ कसरी हुन्छ स्थिर सरकार बनाऊ,
हो।
प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री बनाएर हुन्छ कि यही संसदीय व्यवस्थालाई सुधार गरेर हुन्छ। जस्तो अहिलेकै प्रावधानमा निर्वाचन पश्चात बनेको सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन नि,
हो,
होइन? अब अहिलेकै यही संसदीय व्यवस्थालाई एकपल्ट सरकार बनेपछि 5 वर्षसम्म फेर्न पाइँदैन भन्ने व्यवस्था गरे पनि त 5 वर्ष सरकार भइहाल्यो नि, भएन? हो, देशमा प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्रीको मुद्दा उठाउनेहरू यो पश्चिमी लाइनका मान्छेहरू हुन्, इन्डियन लाइनका मान्छेहरू हुन्, जसको कारण नेपाल लथालिङ्ग भयो आजसम्म।
भू राजनीतिको चपेटामा।
चपेटामा नभनौँ, ती माग राख्नेहरू इन्डो अमेरिकनहरू हुन्, जसले प्रत्यक्ष निर्वाचितको नाममा, किनभने हामीले लुज नागरिकता कानुन बनाइसक्यौँ, त्यसो त शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्न सक्छ। ती प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति भन्नेहरू हामी च्यालेन्ज दिन्छौँ, हाम्रो पार्टी नेपालले च्यालेन्ज दिन्छ, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरौँ पहिला, वास्तविक नेपाली र गैर नेपाली पहिला छुट्याउँ, अनि प्रधानमन्त्री प्रत्यक्षमा जाउँ, राष्ट्रपति जाउँ। तिनीहरूको आँट छ, हैसियत छ। ती देश विरुद्धका दलालहरूलाई मेरो चुनौती हो, जसले हाम्रो राष्ट्रपति कार्यालय जलाए, जसले हाम्रो सिंहदरबार जलाए, जसले सर्वोच्च अदालत जलाए, तिनीहरूलाई हाम्रो च्यालेन्ज हो। सक्छन् तिनीहरूले, त्यो दलालहरूले। त्यही भएर प्रत्यक्ष अहिले यथास्थितिमा प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाउने सीमित जेनजी साथीहरूको भनाइ स्थिर सरकारको लागि भन्ने बुझाइ छ। त्यो जेनजी साथीहरूलाई हामीले अहिले प्रशिक्षण दिँदैछौँ। हो, शासन 5 वर्ष भनेको नेपालको नीति हो के त्यो?
हो,
नेपालको नीति स्थिर हुनु पर्यो
त्यो भएन।
होइन? जस्तो नेपालको स्थिर नीति चाहिँ छैन, किनभने आइपिएससँग गएर पनि सम्झौता गरिदिएको छ, जीएसआईसँग गएर पनि सम्झौता गरिदिएको छ। एउटा प्रचण्ड भन्ने त्यो जनआन्दोलनको कमान्डर, हामी भारतको सुरक्षा छाताभित्र, भारतले अन्तर्राष्ट्रिय जगतमा जे सुरक्षा नीति अपनाउँछ त्यसलाई कार्यान्वयन गर्छौँ पनि भनेको छ। के भनेको थियो? स्थिर नीति भयो त त्यो? हाम्रो स्थिर नीति भएन। त्यो भनेको संविधानमै देश निर्माणको स्थिर नीति हुनु पर्यो। त्यसकारण जेनजी, देशभक्त जेनजीहरूले उठाएको स्थिर शासन व्यवस्था, अब त्यो जेनजी भाइहरूलाई पनि थाहा छैन। त्यो थाहा नहुने जेनजी भाइहरूलाई हामी सम्झाउँछौँ। अहिले जो प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपतिको कुरा गर्नेहरू, उनीहरू यहाँ आफ्नो पपेट जेलेन्स्की सरकार अब औपचारिक जनताको अनुमोदनमा मिडिया सञ्जाल मार्फत उनीहरू कसरी खेल्न सक्दा रहेछन् भन्ने कुरा त अहिले प्रमाणित भयो होइन। अनि उनीहरूको पपेटहरू, पपेट राष्ट्रपति, पपेट प्रधानमन्त्री प्रत्यक्ष निर्वाचितको नाममा यहाँ जिताउन जो खोज्दैछन् नि, तिनीहरूले खोजेकोलाई एम्बुसमा हामीले पार्यौँ त। हामीले होइन, यो देशको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भने के भयो अहिले? कसको प्लानले जित्यो अहिले? त्यसकारण देश विरुद्धका दुश्मनहरूले धेरै दुष्प्रयास प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपतिको नाममा नगरे हुन्छ। यो नेपाल हो, नेपालमा हाम्रो पार्टी नेपाल र त्यसको नेतृत्व हामीहरू जस्ता मान्छेहरू, देशभक्तहरू हामी यहाँ जीवित छौँ।
यहाँले प्रत्यक्ष कार्यकारीको तपाईँ र मेरो संवादमा गरिराख्दाखेरि मलाई एउटा कुरा जोड्न मन लाग्यो। जुन 10 वर्षे जनविद्रोह भयो, त्यसको त्यो हजारौँ युवाहरूले बलिदान दिए, त्यही बलिदानको रगतमा लतपतिँदै 64 सालको आम निर्वाचन भयो र माओवादी प्रचण्ड भनौँ, माओवादी भनेको नै प्रचण्ड भइरहेछ अहिलेसम्ममा, र बहुमत ल्याएर सरकार चलाए पनि। र त्यस पछाडि अहिले छोटो समय 5 महिनाको अवधिमा 21 सिट ल्याएर देशको चौथो ठुलो दल पनि भयो, राष्ट्रिय दल पनि भयो। यो दुईवटा दलले प्रत्यक्ष कार्यकारीकै एजेन्डा उठाएको थियो। यो दुइटै पार्टीबाट बिस्तारै छायामा पर्दै गयो होइन।
हो
अब अहिले तेस्रो पटक प्रत्यक्ष कार्यकारीको कुरा गरिराख्दाखेरि जेनजीहरूले पनि उठायो यो कुराहरू र यत्रो वर्ष 20 वर्ष लगभग अवधिभित्रमा पनि यो हुन नसक्नु खेल चाहिँ के को खास चाहिँ
हो, यथार्थ हो यही।
हो?
10 वर्ष जनयुद्ध गरेको माओवादी पार्टीका अध्यक्ष प्रचण्डले नसकेको प्रत्यक्ष राष्ट्रपतिको चुनाव मुद्दा, माओवादीको हालत यो हुनुको आधार। त्यसपछि बाबुराम भट्टराई जो प्रधानमन्त्री भइसकेको, उहाँलाई इन्डियाको रको एजेन्टको नि आरोप लाग्छ, विद्वान व्यक्तित्व हुनुहुन्छ उहाँको क्षेत्रमा, उहाँको आर्थिक विज्ञता जो देखिन्छ। बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीको लाखौँको सङ्ख्यामा रङ्गशालामा उहाँले मान्छे जम्मा गरेर घोषणा गरेको पार्टीको प्रत्यक्ष राष्ट्रपति थियो होइन।
हो,
आज बाबुराम भट्टराईको हालत किन यो भयो?
उहाँहरूलाई देख्दाखेरि त भाग्यमानी महसुस गर्थे अरे त्यतिखेर।
हो, त्यसकारण देश विरुद्धका दलालहरू जसले नेपालमा द्वन्द्व व्यवसाय गर्न चाहन्छ, जसले नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, ती तत्त्वहरूको एजेन्डा थियो। त्यसकारण प्रचण्ड र बाबुराम भट्टराई माओवादीको एजेन्डा र बाबुराम भट्टराईको नयाँ शक्तिको एजेन्डा फेल भयो। अब उनीहरू त्यो एक्सपोज भए पात्रहरू, जातीय दङ्गा गराउने, धार्मिक दङ्गा गराउने, त्यसको नेतृत्व प्रचण्ड हो माओवादीको आवरणमा। चीनले कारवाही गर्नु पर्थ्यो माओवादी पार्टीको नाम राखेका हुनाले, माओको अपमान गरे हो। चीनमा के जातीय द्वन्द्व छ? माओको आदर्श माओले भनेको के जातीय द्वन्द्व गर, जातीय राज्य माग भने हो। माओको सिद्धान्त भनेको त गाउँबाट सहर घेर्ने रणनीति अन्तर्गत किसानहरूको सुरक्षा गर, श्रमिक वर्गको सुरक्षा गर, राष्ट्रिय पुँजीको विकास गर, देश बलियो बनाऊ, देश बलियो बनाउनमा अवरोधकहरूलाई कारवाही गर भने आउने। अनि त्यस्ता मुद्दा यहाँ कार्यान्वयन हुन सक्छन्? सक्दैनन्। अहिले ती पात्र इण्डो पश्चिमाले एकपल्ट प्रयोग गरेको पात्र राजनीतिक रूपमा प्रयोग गर्छ, अर्को अभियानको रूपमा प्रयोग गर्छ। अहिले जेन्जीको आवरणमा त्यो अभियानकर्ताहरू प्रयोग गरे, सबै नाङ्गेझार भए। आखिर सुरक्षा निकायले
युवाहरूले त परिवर्तन भयो भनिरहेको छ तपाईँले।
युवाहरूको कुरा नगरौँ अहिलेलाई, अहिले इन्डो अमेरिकाको कुरा गरौँ हामीले। अहिले इन्डो अमेरिकाको जेन्जीको नाममा यहाँ सरकारले गरेका कमजोरीहरूको नाममा अब अहिले प्रत्यक्ष प्रधानमन्त्री भनेर चाहिँ घुसपेट गरे। त्यसकारण त्यो घुसपेटलाई हामीले अब सिज गराउनुपर्छ, एम्बुसमा पार्नुपर्छ, हैन? त्यो भनेको चाहिँ संविधान सुधार हो। संविधान सुधार के गर्नुपर्छ? अहिले मैले भने जस्तो शासकीय स्वरूप बदल्नुपर्छ, राज्य प्रणाली बदल्नुपर्छ, भ्रष्टाचार छानबिन गर्ने आयोग, शक्तिशाली आयोग गठन गर्नु निकास होइन। त्यो राज्यको मेकानिजम हामीले भन्छौँ नि, भ्रष्टाचार हुन नदिनको लागि त के गर्नु पर्यो त? अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा विकास गर्नु पर्यो। क्याबिनेटले गरेका निर्णयहरू छानबिन गर्ने संयन्त्र निर्माण गर्नु पर्यो। मानव अहिले सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ, के अरे प्रधानमन्त्री हुनुहुन्छ होइन?
प्रधानमन्त्री
सुशीला कार्कीको क्याबिनेटले गलत गर्यो भने छानबिन गर्ने निकाय खै? यही हो कमजोरी संविधानमा। कसले चेक गर्ने? अहिले जो यहाँ विज्ञ भन्ने हो नि, को विज्ञ भने? यो विज्ञको टाँचा लगाइदिने को? कुलमान घिसिङलाई, रामेश्वर खनाललाई, ओमप्रकाश अर्याललाई विज्ञको टाँचा लगाइदिने को? ऊर्जा मन्त्री हुनलाई कुलमान घिसिङभन्दा राम्रो मान्छे छान्ने मेकानिजम बनाउनु पर्दैन? पर्छ कि पर्दैन? के कुलमान घिसिङभन्दा क्षमतावान कोही नभएकै हो त देशमा? यो प्रश्न छ कि छैन? अर्थमन्त्री रामेश्वर खनालभन्दा तगडा अर्थमन्त्री के कोही छैन होला त? त्यो छान्ने मेकानिजम के? उहाँ हुनुहुन्न भने होइन के? ओमप्रकाश अर्याल कानुन मन्त्री, उनीभन्दा राम्रो कानुन मन्त्री ओमप्रकाशहरूलाई पढाउने गुरु नै होला नि त यो युवराज सङ्ग्रौलाहरू, भीमार्जुन आचार्यहरू, चन्द्रकान्त घेवालीहरू, शेरबहादुर केसी जस्ता सरहरू, अहिलेकै प्रकाश, अब अहिले त प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाश मानसिंह राउतहरू, उहाँहरूले पढायो होइन यो बच्चोलाई? यो झिन्जी बच्चो के यो ओमप्रकाश अर्याल झिन्जी बच्चोलाई पढाउने गुरुहरू यहीँ छन् होइन?
अनि उहाँले तलब भत्ता लिन्न, जनताको काम गर्छु भन्नुभयो त, निष्पक्ष छानबिन गर्छौँ भनेर भनिराख्नु भएको छ।
बेकुबहरू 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 तिनीहरू।
भ्रष्टाचारीहरूलाई कटघरामा बेहोर्छौँ भनिराख्नु भएको छ क्या।
राज्यको अहिलेको कानुनले दोहोरो सुविधा दिन पाइन्छ राज्यको? उहाँहरू सरकारी कर्मचारी, सरकारबाट चाहिँ के लिनुहुन्छ उहाँहरूले? अनि प्रधानमन्त्री भएपछि दोहोरो सुविधा लिन पाइन्छ राज्यले? एउटा नागरिक सरकारको कर्मचारीबाट रिटायर भइसकेपछि उहाँहरूको त पेन्सन आउँछ होइन? पेन्सन भएको नागरिकको त उहाँ वृद्ध भत्ता लिन पाइँदैन भने यो बेकुफहरूले जनतालाई झुकाउने कोसिस गर्दैछन्। त्यो नगरे हुन्छ, कृपया त्यसो नगरौँ। मेरो भनाइ के हो भने अहिलेको सुशीला कार्कीले के गर्नु पर्थ्यो? हाम्रो भनाइ सुशीला कार्की अहिलेको क्याबिनेटलाई हामीले मागपत्र बुझाउँदैछौँ भोलि आइतबार, पर्सि आइतबार होइन? अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषद बनाउनुहोस्। संविधानले रोक्छ भने अहिले बुद्धिजीवी परिषद छुट्टै बनाउनुहोस्, राष्ट्रिय सभालाई नछुनुहोस्। अहिले राष्ट्रिय सभाको छाया बनाउनुहोस्, बुद्धिजीवी परिषद बनाउनुहोस्। तपाईँले बनाउने बुद्धिजीवी परिषद कम्तीमा अहिलेको लोकसेवाको आयोग, लोकसेवा आयोग छ होइन अहिले जीवित, लोकसेवा आयोगलाई अनुरोध गर्नुहोस् र बुद्धिजीवीको मापदण्ड पहिला अहिलेको सुशीला कार्कीको क्याबिनेटले मापदण्ड त बनाउन सक्छ नि। अनि लोकसेवा आयोगमा जाँच दिन लाउनुहोस्, लोकसेवा आयोगले पास गरेका मान्छेहरू अनि तपाईँको क्याबिनेटमा मन्त्री बनाउनुहोस्। के थाहा लोकसेवा आयोगले कुलमान घिसिङभन्दा राम्रो मान्छे लोकसेवा आयोगले ल्याउँदैन? ल्याउला नि त,
त्यो स्थिति थिएन नि त अहिले तत्कालको अवस्थामा।
किन थिएन? अब गऱ्यो भयो नि त, के फरक पर्छ त?
होइन, सुशीला कार्की प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि अहिले भर्खरकै अन्तर्वार्तामा
मैले सुन्दा उनले के भनिन् भन्ने कुरा होइन के, उनी किन सुन्ने?
अनि प्रधानमन्त्रीले भनेको त सुन्नु पऱ्यो नि त, के भन्नुभयो भन्दाखेरि अन्तरिम सरकारको लागि मात्रै, चुनाव गराउनुको लागि मात्रै बनिएको हो, हामीसँग अरू अन्य अधिकार धेरै छैनन् भनेर भनिसक्नु भएछ के, सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ।
गलत कुरा गर्यो भने सुनिन्छ। मैले भने किन छैन, किन छैन गर्ने हो भने किन छैन? ल सुशीला कार्कीको ठाउँमा मलाई सुशीला कार्कीले सल्लाहकार राख्नु त म सिकाइदिन्छु। लोकसेवा आयोगले नाइ भन्छ बुद्धिजीवी छान भन्दा, अहिले उहाँले बनाउने क्याबिनेट लोकसेवा आयोगले छान्दिनँ भन्यो भने नबनाउनुहोस्। उहाँले छानेका मान्छे चाहिँ विज्ञ, अरू चाहिँ गोबर हो। यो ओमप्रकाश अर्यालका हजुरबाउहरू थिए त, रामेश्वर खनालका हजुरबाउहरू थिए त यहाँ अर्थविज्ञहरू। त्यो जाँच गर्नु पर्दैन, बनाउनु सकिन्छ, नियत हुनु पर्यो। अहिलेको प्रधानमन्त्रीलाई हाम्रो चुनौती सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुहोस्। भ्रष्टाचार छानबिन आयोग, यो जाँचबुझ आयोग मात्र होइन, भ्रष्टाचार छानबिन तथा अनुसन्धान आयोग पनि बनाउनुहोस्। छानबिनले मात्र पुग्दैन, किनभने योभन्दा पहिला 46 सालको आन्दोलनमा छानबिन कमिटी बने होइन, 62-63 को चाहिँ आयोगहरू बनेनन्। यहाँ मल्लिक आयोगहरू कहाँ गए? मदन भण्डारी हत्याकाण्डका प्रतिवेदनहरू कहाँ हराए? यहाँ छानबिन गर्नु, छानबिन गर्ने निकाय गठन गर्नु समस्याको समाधान होइन, अनुसन्धान हुनु पर्यो। त्यसकारण यो सरकारले सबभन्दा पहिला अहिलेलाई 23 गते र 24 गतेको घटना निष्पक्ष छानबिन गर्ने गरी एउटा संयन्त्र बनाउनुपर्छ, नम्बर 1। नम्बर 2, 46 पछिको मात्र होइन, 2007 साल पछिकै राज्य दोहन गरेका उहाँहरू जीवित भए पनि नभए पनि उहाँहरूले राज्य दोहन गरेका सम्पत्तिहरू को को हो सबैको छानबिन हुनु पर्यो। 46 पछिको मात्र भन्ने कुरा होइन। मानौँ राज्य दोहन गरेर उहाँहरू मृत्युवरण गरिसक्नु भयो भने उहाँको भौतिक सम्पत्ति छ नि, त्यो राष्ट्रियकरण गर्नुपर्छ। न्यायिक नागरिकता आयोग गठन गर्नुपर्छ। चौथो, गरिबहरूलाई अब गरिबको आधारमा रोजगार दिनुपर्छ, गरिबहरूलाई श्रम कार्ड बनाउनु पर्यो र गरिबीको आधारमा शिक्षा र स्वास्थ्यमा सहुलियत दिनुपर्छ यो सरकारले। अनि अर्को मुख्य कुरा, यो संविधानलाई जचाउनु पर्यो भनेको दलहरूले गल्ती गरेको परिणाम हामीले भोग्यौँ।
हो,
यो देशको अवस्था 2072 असोज 3 को संविधानलाई जनतामा लिएर जानु पर्यो र जनतामा गएर यो संविधानमा के के परिवर्तन गर्नुपर्छ भन्ने कुरा यो सरकारले संविधान जचाउनु पर्यो र बहुमत जनताले जे भन्छन् संविधान त्यही अनुरूप ड्राफ्ट बनाएर चाहिँ अनि अहिलेको प्रतिनिधि सभा पुनर्स्थापित गरेर, प्रतिनिधि सभा त पुनर्स्थापित हुन्छ नि होइन, संविधान सुझाव आयोग गठन गर्ने अनि संविधान सुझाव आयोगले जनतामा लिएर जाने, बहुमत जनताले दिएको त्यो संविधान सुधारको मागलाई प्रतिनिधि सभाबाट अनुमोदन गराएर अनि यो सरकारले चुनाव गराउने, त्यो पार्लियामेन्टले चाहिँ नयाँ संविधान अनुमोदन गरेको हुन्छ, त्यो नयाँ संविधानको आधारमा जनताले दिएको सुझावको आधारमा अनि चुनाव गराएर चुनावी सरकारलाई सुशीला कार्कीको क्याबिनेटले हस्तान्तरण गर्ने।
हुन्छ, हामी अन्ततिर पनि छौँ। जनताद्वारा आरोपित निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश तानाशाही प्रवृत्ति भएको मान्छे, अहङ्कारी, उहाँको विषयमा तपाईँले के भन्नुहुन्छ? किनकि उहाँको कारणले गर्दाखेरि यो आन्दोलन यत्रो विद्रोह विध्वंस मचिएको भनेर जनताले अहिले व्याख्या विश्लेषण धेरै तरिकाबाट गरिरहेको छ। यसलाई के कसरी बुझ्नुहुन्छ?
होइन, पहिलो चरणमा त सुरक्षा निकायले नै उहाँलाई सजाय दिइसकेका छ। सुरक्षा निकाय
छैन, सुरक्षित हुनुहुन्छ, उहाँ सुरक्षित हुनुहुन्छ क्या,
अनि के मार्न पर्ने हो त? नेपाली जनताको माग हो त्यो मार्नुपर्छ भन्ने,
मार्नुपर्छ भन्ने होइन, कठघरामा हाल्नुपर्छ भनेको हो के,
कट गरेर हाल्नुपर्छ भने यो सरकारले छानबिन गर्छु भनेकै छ त। अनि 23 र 24 गतेको घटना दबाउनमा प्रधानमन्त्रीलाई चाहिँ छानबिन नगर्ने त भन्दैन होला नि त, होइन?
त्यसमा पनि आशंका छ।
त्यस्तो त के कुलमान घिसिङ पनि इन्भल्भ छन् कि 23 गतेको घटना घटाउनलाई? ओमप्रकाश अर्याल पनि छन् कि, रामेश्वर खनाल पनि छन् कि, सुशीला कार्की पनि हुनुहुन्छ कि, थाहा छैन नि त।
जनतालाई झन् क्रोधित नबनाउनुहोस् न यसरी,
किन क्रोधित? मैले भने नि, नाइ मैले सुरक्षा निकायले सजाय दिएन, प्रधानमन्त्रीले भनेको चाहिँ सुरक्षा निकायले मानेन भन्ने छ नि।
भर्खर त सुरु हुँदैछ काम। सुरक्षा निकायले कहाँ सजाय दियो तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ
सजाय भने के प्रधानमन्त्रीबाट चाहिँ
भौतिक संरचना सबै ध्वस्त सुरक्षा गरेन, मान्छे मार्न दिनुपर्ने भन्ने होइन,
त्यसो त के सुरक्षा निकायले मान्छे मार्न दिनुपर्ने? के गर्नुपर्ने त? केपी ओलीले गर्नुपर्ने के त?
जनताको के भन्छ भ्रष्टाचार गरेको आरोपमा कडा गरेको छ भनेर।
त्यही त यो सरकारले छानबिन गरेपछि केपी ओलीमाथि छानबिन गर्न हुन्न भनेको छ त अहिले।
तपाईँलाई एउटा प्रश्न गर्छु जाँदा जाँदै कि तपाईँहरू जस्तो विश्लेषकहरूले, राजनीतिकर्मीहरूले भन्दै पनि आउनुभएको, नेताहरूले भन्दै पनि आउनुभएको हो, भन्दै पनि आउनुभएको हो, यो संसदीय व्यवस्थामा यो ठुला ठुला दलहरू यसरी सत्ता सबलीकरण गर्नु आफैमा घातक र खतरा छ भन्दा भन्दै चाहिँ नि यो ओलीको डिसिजनले गर्दाखेरि अनि त्यसमाथि तपाईँको काङ्ग्रेस सभापति शेरबहादुर देउवा जो सत्ताको लागि भनेपछि जे पनि गर्न तयार हुन्छ, ऊ सरकारमा प्रधानमन्त्री नभए तापनि भनेपछि यत्रो भन्दा भन्दै गर्दा गर्दा पनि यो अवस्थासम्म आइपुग्नको लागि उहाँले यो भूमिका खेल्नुभयो, के भन्नुहुन्छ तपाईँले?
म विश्लेषक होइन, म नेता हो, म राजनीतिक नेतृत्व हो, म विश्लेषक होइन। हो हो त, हो, छानबिन गर्नुपर्छ, उहाँहरूको भूमिकामाथि छानबिन गर्नुपर्छ।
राजनीति अचेत हो उहाँहरूलाई त्यसो भए यत्रो समयसम्म आइपुग्नु पनि
हो त, राजनीतिक सजाय त पाइसक्नुभयो, सत्ताबाट विस्थापित गरेछ, उहाँहरूको सरकारै गयो नि होइन।
गयो
बाँकी उहाँले राज्यदोहन कति गर्नुभयो, राष्ट्रघाती सन्धि सम्झौता गर्नमा उहाँको भूमिका कति थियो, त्यो अब छानबिन कमिटीले निर्णय गरेर त्यो सजायको व्यवस्था छानबिन कमिटीले पक्कै गर्ला। त्यसकारण अब उनी भ्रष्टाचारको छानबिन गर्ने त्यो पहिलाको जस्तो आलटाल गर्नको लागि होइन। यो अहिलेको सरकारले चाहिँ एउटा निष्पक्ष छानबिन तथा अनुसन्धान आयोग भनेको त्यही हो, त्यो गर्नुपर्छ।
होइन, पहिला पनि थियो नि छानबिन गर्ने अख्तियार थियो, अनुसन्धान गर्ने ठाउँ थियो, के के तपाईँको चाहिँ प्रशासन थियो,
अख्तियारले कहाँ गर्थ्यो? क्याबिनेटको निर्णयलाई नीतिगत निर्णय भनेर अख्तियारले नगरे होइन, अख्तियारले गरे भए कामै सिद्धिन्थ्यो, अख्तियारलाई अधिकार दिए भए।
त्यही दलहरू त्यही नेता
अनि अख्तियार प्रमुख कसले नियुक्त गर्छ त? यही दलहरूले नियुक्त गर्ने व्यवस्था थियो त। अनि यो संविधान परिवर्तन त्यसको लागि गर्नुपर्छ भने होइन त मैले।
मानेकै छैन परिवर्तन गर्न, संशोधन गर्न त मानेको छैन।
अब त्यही त अहिलेको सरकारले जनतामा लिएर गएर अघि भने नि सर्वोच्च आयोग गठन गर्नु पर्यो, बुद्धिजीवी परिषद यो सरकारले गठन गर्नु पर्यो, न त सुशीला कार्कीको क्याबिनेट पनि के काम यो? सर्वोच्च आयोग गठन गर्दैन भने होइन, राज्यको हरेक निकायमा राजनीतिक कार्यकर्ता नियुक्त हुनै नसक्ने प्रणाली भनेको बुद्धिजीवी परिषद हो। बुद्धिजीवी परिषद यो सरकारले गठन गरेन भने अनि प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म र प्राइभेट सेक्टरले पनि गल्ती गरे भने तुरन्तै हायर एन्ड फायर गर्ने त्यो निकाय भनेको सर्वोच्च आयोग हो। अब सर्वोच्च आयोग सरकारले गठन गर्दैन भने यो पहिला र अहिले के फरक भयो त? पात्र फरक फरक भयो, फरक परे प्रवृत्ति फरक पर्दैन। हामीले त प्रवृत्ति फेर्न खोजेको हो नि, शासकीय स्वर फेर्न खोजेको हो नि, भ्रष्टाचारको अन्त्य चाहेको हो नि, सुशासन चाहेको हो नि त।
हो,
हामीले पहिलेदेखि भने होइन, यो संविधानले भ्रष्टाचारको संरक्षण गर्छ, अराजकहरूको संरक्षण गर्छ भने होइन। अनि संविधानले संरक्षण गरेको मान्छेलाई अस्ति एउटा 24 गतेको एउटा रूपको विद्रोहले फालिदिन सफल भएको छ होइन। अहिले हाम्रो मानव नेपालमा अहिले मैले चाहिँ त्यसलाई एलियनले सत्ता निर्माण गरेको छ, अहिले सत्ताभन्दा नि अझ सरकार निर्माण गरेको छ। यो व्यवस्थापन अब हुन्छ, अब गलतहरूलाई मौका अब हुँदैन।